साह्रै दुब्लो मान्छे, अझै भनौँ महिला, जसको BMI नै 18.5 kg per meter square भन्दा कम छ, उहाँ एकदमै दुब्लो हुनुहुन्छ, तर पनि उहाँलाई अझै म मोटाउँछु कि भन्ने डर हमेसा मनमा छ। एकदम एक्सट्रिम डाइटिङ गर्नुहुन्छ उहाँ, एकदम क्यालोरिजहरू क्यालकुलेट गरेर खानुहुन्छ, उहाँको शरीरलाई चाहिने भन्दा पनि एकदमै थोरै खानुहुन्छ। हो, कहिलेकाहीँ उहाँलाई बढी पनि खान मन लाग्छ, बढी खाइदिनुहुन्छ, बढी खाइदिइसकेपछि एकदम रिग्रेट हुन्छ। त्यसलाई कम्पेन्सेट गर्नलाई उहाँ धेरै एक्सर्साइज गर्ने अथवा आफैले भोमिट इन्ड्युस गर्ने होइन, अथवा कहिलेकाहीँ त डाइरिया हुने औषधि नै खानुहुन्छ। अब उहाँलाई के लाग्छ, म चाहिँ ओहो मोटाउँछु कि भन्ने डर हमेसा भइरहेको छ, म मोटाएँ भने मेरो चाहिँ होइन के अस्तित्व नै छैन भने जस्तो उहाँलाई लाग्छ। साराले चाहिँ एकदम दुब्लो छ होइन, किन यस्तो गरेको भन्दा उहाँलाई होइन म त कहाँ, म त मोटो नै छु भने जस्तो होइन, त्यो टाइपको एउटा फल्टी पर्सेप्सनहरू होइन त्यस्तो टाइपको भइराख्ने। र कहिलेकाहीँ त डाइट एकदम शरीरलाई चाहिने भन्दा कम भएर एकदम हर्मोनहरू पनि धेरै गडबड भएर महिनावारी नै बन्द हुने अवस्था पुग्न सक्छ। कहिलेकाहीँ अरू विभिन्न मेडिकल कम्प्लिकेसनहरू आउँदै कहिलेकाहीँ ज्यानको पनि जोखिम हुनसक्छ। यस्तो एक प्रकारको मनोवैज्ञानिक समस्या इटिङ डिसअर्डर, जसलाई हामीले एनोरेक्सिया नर्भोसा भनेर भन्छौँ। र यसको उपचारको लागि चाहिँ त्यो व्यक्तिको फल्टी थिङ्किङलाई हामीले करेक्ट गर्न मद्दत गर्छौँ, मेडिकल कम्प्लिकेसनहरूलाई म्यानेज गर्छौँ, प्लस कसै कसैमा औषधिको सपोर्ट पनि चाहिन्छ।